यो हो अशोक स्तम्भ। दर्शकहरू, अशोक राज्यकालका राजा अशोकले यस स्थानमा आएर शाक्यमुनि बुद्धको जन्म भएको बुद्ध जन्म सङ्केतका रूपमा यो शिलामा पूजा गरी यो अशोक स्तम्भ स्थापना गरेको हामीले विभिन्न भन्न बुद्ध दर्शनका किताबहरूमा भेटाउन सक्छौँ। यस स्थानमा भगवान बुद्धको जन्म भएकाले यहाँको कर समेत छुट गराउने गरी तत्कालका देवताहरूका प्रियदर्शी राजा अशोकले यस स्थानमा आएर यो स्तम्भमा पूजा गरी यो स्तम्भ खडा गर्नुभएको थियो। हामीहरूलाई मायादेवी मन्दिर प्राङ्गणबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। साँच्चै आज लुम्बिनी क्षेत्र दुलही झैँ सिँगारिएको छ। भगवान बुद्धका अनुयायीहरूका लागि आज सबैभन्दा ठुलो दिन समेत हो। यहाँ आएर शान्तिको कामना गर्नेदेखि स्वदेश तथा विदेशीहरू यस क्षेत्रमा रमाइरहेका छन्। यस क्षेत्रमा जन्मोत्सव भव्य रूपमा मनाइरहेका छन्। हामीहरूलाई यी दृश्यहरू देखाइरहेका छौँ।
र फर्स्ट लेडी दुवैजना मायादेवी मन्दिर दर्शन गरेर हामी मूल कार्यक्रम सभा हलतिर आउँदैछु। र म के भन्न चाहन्छु भने तपाईँहरू यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशी विदेशी सबै मित्रहरूलाई चाहिँ लुम्बिनीमा आउनुहोस्, दर्शन गर्नुहोस्। आज बुद्ध जयन्ती हो र राष्ट्रको एउटा चाहिँ महत्त्वपूर्ण एउटा पर्वको रूपमा हामीले हेरेको छौँ। र यो बुद्ध जयन्तीले बुद्ध जयन्ती भनेर बुद्धलाई सम्मान गर्ने मात्रै होइन, हामीले एउटा शान्तिको सन्देश दिनुपर्छ, शान्तिको सन्देश फैलाउनुपर्छ विश्वभर। र सबै मानव जातिमा चाहिँ बुद्ध दर्शनको विकल्प छैन शान्ति कायमको निम्ति। त्यसै कारणले म प्रार्थना गर्नुहोस् सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर चाहिँ लुम्बिनीमा चाहिँ भ्रमण गर्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ स्वागत गर्नको निम्ति तयार गरेर चाहिँ बसिरहेको छौँ। र यो तपाईँहरूको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत ऋषि सर लगायतका सम्पूर्ण तपाईँहरू टिमलाई पनि म धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई आजको चाहिँ दिनभरिको गतिविधि लुम्बिनीमा के के हामीले चाहिँ गरिरहेको छौँ, पूजा आजा कसरी चाहिँ भइरहेको छौँ, मूल सभा हलमा चाहिँ समारोह कसरी चाहिँ हामीले बुद्ध जयन्ती मनाउँदैछ भन्ने कुरा चाहिँ यहाँहरू लोकप्रिय च्यानलबाट चाहिँ संसारलाई चाहिँ यसको चाहिँ सम्प्रेषण गर्नु सक्नेछ। र त्यसमार्फत चाहिँ सबैले चाहिँ बुझ्नेछ कि आज चाहिँ बुद्ध जयन्ती रहेछौँ। र बुद्ध जयन्तीको दिनमा बुद्धले सम्मान मात्रै गर्ने होइन, पूजा मात्रै गर्ने होइन, बुद्ध दर्शनले सम्झेर बुद्ध दर्शन मार्फत हामीले चाहिँ एक आपसको विश्वासको वातावरण र अब एक आपसको आत्मसम्मान र मानव जातिमा चाहिँ आवश्यकता चाहिने एउटा चिजहरू के हो भन्ने कुरा बुद्ध दर्शन मार्फत हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि
छ नि डाक्टर साहब, मैले यसैमा यहाँलाई सोध्न चाहेँ, रामग्राम त्यसै गरी तिलौराकोट जुन बुद्धसँग प्रत्यक्ष रूपमा जोडिएका विषय, उहाँ बस्नुभएको दरबार, उहाँको मामाघर लगायतका क्षेत्र, यो भन्न लुम्बिनी करिडोर, लुम्बिनीको जुन गुरु योजना मुताबिकका जति पनि स्थानहरू छन् ती स्थानमा के के गरिन्छ त?
अब हामीले आज मूल बुद्ध जयन्ती लुम्बिनीमै मनाउँछौँ, त्यो हाम्रो परम्परा हो। भोलि हामीले यो तिलौराकोटमा मनाउँछौँ, त्यसपछि पर्सि चाहिँ रामगढमा मनाउँछौँ। त्यस्तै गरेर हाम्रो यो कार्यक्रम हप्ता दिन निरन्तर चल्छ। जहाँ जहाँ बुद्धसँग प्रत्यक्ष सम्बन्धित छ, तिलौराकोटमा चाहिँ उहाँ 29 वर्ष चाहिँ आफ्नो जीवन बिताएको ठाउँमा हामी भोलि बुद्ध जयन्ती मनाउँछौँ, त्यसपछि रामगढ र देवदामा हामी मनाउँछौँ। त्यही हिसाबले हामीले बजेट छुटाएको छौँ। र म यहाँहरू चाहिँ यो टेलिभिजनमा के पनि भन्न चाहन्छु भने हामीले बुद्ध जयन्ती मनाएको लुम्बिनी मात्र होइन, देवदा, तिलौराकोट, रामगढ यो सबै बुद्धसँग सम्बन्धित पवित्र ठाउँहरूमा पनि हामीले बुद्ध जयन्ती मनाउँदैछौँ। र बुद्ध जयन्ती एक दिन मात्रै होइन, हामी हप्ता 10 दिनसम्म हामी निरन्तर मान्छौँ। र विशेष गरेर यो महिना चाहिँ त्रिसंयोग महिना, त्रिसंयोग पवित्र बुद्ध जयन्तीको रूपमा हामी मनाउँछौँ। र सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ हेर्न सक्छौँ, गुरु शिक्षा विद्वान समाजसेवी शान्तिप्रेमीहरू हामी देख्न सक्छौँ। र हामी यसले चाहिँ के बुझ्न सक्छ भने बुद्धिस्टहरूको मात्रै होइन, लुम्बिनी बुद्धिस्टहरूको निम्ति मात्रै होइन, लुम्बिनी र बुद्ध चाहिँ हाम्रो नेपालीहरूको निम्ति मात्रै होइन, संसार जति चाहिँ यो संसारमा चाहिँ प्राणी छ, जति मानव जाति छ, त्यो सबैको निम्ति यो लुम्बिनी हो, त्यो सबैको निम्ति बुद्ध हो, त्यो सबैको निम्ति बुद्ध दर्शन हो। त्यही हिसाबले चाहिँ बुझ्नुपर्छ र त्यसैको चाहिँ मर्म र भावनाको जुन एउटा समाचार चाहिँ हामीले बनाउनुपर्छ र जनताको चाहिँ तपाईँको प्रत्यक्ष ठाउँमा हामी जनताको चाहिँ सबै ठाउँमा चाहिँ हामीले यो सम्प्रेषण गर्नु सक्नुपर्छ। यहाँहरू सबैले पनि म धन्यवाद दिन्छु। फेरि पनि बुद्ध जयन्तीको शुभकामना दिन चाहन्छु, लुम्बिनी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।